Good morning everyone, it's me Dalaki. So साथमा हुनुहुन्छ पूजा सुनुवार। सो आज हामी चाहिँ रेडी भइसके, किन भन्दाखेरि हामी चाहिँ लिखु खोला घुम्न जाने। सो स्पेसल चाहिँ माछा लिन अनि माछा खान तल दादा हुनुहुन्छ। सो हामी चाहिँ चार पाँचजना जाँदैछौँ, दिदीहरू हुनुहुन्छ दुई तिनजना, भाइ छौँ अनि म छु।
जाऊ न, बाटो
So let's go. लाली गुराँस, वा फुलेर नि झरेछ। ऊ तिनजना जाँदै हुनुहुन्छ। यहाँ चाहिँ लाली गुराँस फुलेर नि झर्न लागिसकेछ। सो फाइनली हामी चाहिँ लिखु पिके हाइड्रो भएको ठाउँमा पुग्न लागे, लिखु खोलामा। सबैजना अगाडि हिँडिरहनु भएको छ, मलाई छोडेर नि कहाँ पुगिसक्नु भयो होइन। बिस्तारै हिँड्नु है, बिस्तारै लडिन्छ। सो तल लिखु पिके हाइड्रो पावर चाहिँ यहाँ बनाइरहेको छ होइन, पुल पनि बनिरहेछ। सो ओह्रालो झर्नु पर्ने छ अहिले चाहिँ, यस्तो छ बाटो पनि अप्ठ्यारो रहेछ। सो तल चाहिँ हाइड्रोको लागि यहाँ चाहिँ अब लिखु पिके हाइड्रोको उस भयो, अनि यता चाहिँ पुल बनिरहेछ। अस्ति पनि यति जति लागेको थियो, ए ढलान गरेर रहेछ, अस्ति अलि थिएन, यो पटक चाहिँ। पारी चाहिँ रामेछाप, हामी भएको चाहिँ ओखलढुङ्गा होइन त दिदी? बोल्न गाह्रो भइरहेछ। सो फाइनली हामी चाहिँ पिके हाइड्रो पावर बन्दै गरेको ठाउँमा आइपुगे। कत्रो हावा चल्दो रहेछ हौ यता चाहिँ। हेलो। अहिले चाहिँ हामी लिखु खोलाको पुलमा आएको छौँ होइन। खोला चाहिँ ठुलै रहेछ, देखाउँछु है त। लिखु खोला यो चाहिँ होइन, योभन्दा वारी चाहिँ अब ओखलढुङ्गा भइहाल्यो। अनि योभन्दा पारी रामेछाप, रामेछाप पुगेर आउँछु है म गएँ। उमाकुण्ड गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु रे। ऊ यहाँनिर बोर्ड रहेछ होइन। सो अहिले चाहिँ हामी रामेछापमा छौँ है त। यो अनि यो चाहिँ लिखु खोला भइहाल्यो। अनि योभन्दा पारी चाहिँ ओखलढुङ्गा। कस्तो पहाड छ है।
यहाँ पहाड यहाँ।
हामी चाहिँ रामेछाप पुगेर नि फर्केको है। अब चाहिँ के गर्छौँ त, हामी ओखलढुङ्गा जान्छौँ, ओखलढुङ्गा जाँदैछौँ। यो फर्किसक्यो होइन, दुईजना चाहिँ डरले त्यहीँनिर हुनुहुन्छ है। यो पुलमा त बाइक पनि आउने रहेछ नि है। खोइ त त्यो दाइले त बाइक कता खटाउनु भयो माथि? कति छिटो लानुभएछ। डर लाग्यो पारी जान। लिखु खोलाको माछा। माछा स्पेसल कतिवटा रहेछ भैया? 12वटा, 13वटा। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13वटा रहेछ सानोसँग। फाइनली हामी फर्किसक्यो, उकालो हिँड्न थालिसके।
Very nice.
त्यो त खटरा।
होइन, घुमेको घुमैसम्म आउनु न।
भन्नुहोस्, आजको दिन के कस्तोसँगले गयो ल?
आजको दिन राम्रैसँग बित्यो।
एकदम राम्रोसँगले।
एकदम राम्रोसँग।
अनि अहिले तपाईँ कहाँ जाँदै हुनुहुन्छ?
अब घर।
घर, घर।
ये क्या हो रहा है?
ल, एक दुई शब्द बोलिदिनु र म पूजा सिस्टरलाई विनम्र अनुरोध गर्दछु।
विनम्र अनुरोध गर्दछु।
ल जाओस्, एक दुई शब्द।
धन्यवाद विवेक सरलाई धेरै धेरै, होइन? के भन्छ?
घनसोले सरकार पुग्यो खोलामा।
माछा खान सिकेँ।
माछा खान सिक्नुभयो।
हामीले त खाएनौँ त माछा।
हामीले त खानु त।
माछा देखेको हो कि है?
सिकेको कुरा छ यहाँ त स्पेसल मलाई मात्रै छुट्टै थियो कि त्यहाँ खोलामा।
ए भनेपछि कोही स्पेसल रहेछ हो भने।
देख्न सक्नुहुन्छ, लुक्दै लुक्दै एक्लै।
के को हुनु नि, ढुङ्गा मुनि गएर खानु।
ढुङ्गा मुनि गएर।
झन्डै लिखुको पानीले बगाएन छ।
अब त ज्यानदान खानदानी नै ज्यान परेको छ यहाँ चाहिँ, कहाँ लान्छ खोलाले लान्छ।
वेट।
होइन, ज्यानै परेको छ।
त्यही। नुडल्स, वाइ वाइ नुडल्स। हेलो, कस्तो भयो त आजको हाम्रो दिन चाहिँ?
धेरै धेरै राम्रो।
राम्रो।
यस, बचपन पनि याद आयो है एकपटकलाई, एकदम रमाइलो भयो। दिदी चाहिँ होइन हिँड्न सक्नुहुन्न थियो, दादा जानुभएको थियो, त्यही भएर बाइकमा जानुभयो। हामी चाहिँ सो हिँडेर आएको। बाटो चाहिँ एकदम धुलो छ, हामी चाहिँ एकदम धुलै धुलो भइसक्यो। सो
दिदीलाई चाहिँ माछा राख्नु पठाएको।
या, हामीले चाहिँ आज लिखु खोला गएर चाहिँ माछा लिएर आएको छौँ। बेलुका चाहिँ माछा खान्छौँ, तर अहिले चाहिँ हामीलाई रात परिसक्यो। सो अहिले चाहिँ हामी जान्छौँ होइन नरोकिकन। So see you in next vlog. अनि अब आजलाई चाहिँ हाम्रो भ्लग चाहिँ यहीँ अन्त्य गर्छु। So love you so much all.
Bye bye.
Share, subscribe, like.
Yes, हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला।